यो हो कञ्चनपुरको बेलौरी नगरपालिका 6 भुराकोट स्थित पुरैनी ताल। यहाँ कार्तिकदेखि वैशाखसम्म प्रवासी चराहरू आउने गर्दछन्। रैथाने चराहरू भने वर्षैभरि ताल वरिपरिको सिमसार क्षेत्रमा रमाइरहेका हुन्छन्। साँच्चै यो ताल चराको स्वर्ग नै हो। यहाँ कम्तीमा पनि 55 प्रजातिका चरा पाइन्छन्। संरक्षित क्षेत्र बाहिर सबैभन्दा धेरै चरा पाइने ठाउँ पनि यही नै हो।
अहिलेसम्म हाम्रो अध्ययनले चाहिँ 55वटा जलपन्छीको प्रजाति चाहिँ 55 प्रजातिको जलपन्छी यहाँ अहिलेसम्म अभिलेख गरेका छौँ र विश्वकै दुर्लभ प्रजातिको जलपन्छीहरूमा जस्तै सारस भयो, त्यस्तै कैलेटाउके हाँस, यी प्रजातिका चराहरू चाहिँ पाउने गर्छ। र नेपाल सरकारले वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार चाहिँ संरक्षित सूचीमा राखिएको चराको प्रजातिमा चाहिँ सारस पनि यही क्षेत्रमा पाउने गर्छ।
तालको संरक्षणले जैविक विविधता मात्रै जोगाउँदैन, चरा पर्यटनलाई पनि प्रवर्धन गर्छ। तर अहिले यो ताल जलकुम्बीले भरिएको छ, अतिक्रमणमा परेको छ र वर्षातमा आउने बाढीको चपेटामा पनि पर्ने गरेको छ। तालको जैविक विविधता जोगाउन स्थानीय सरकार र चरा विज्ञहरूले विभिन्न योजनाहरू त बनाउँछन्, तर कार्यान्वयन भने हुन सकेको छैन। तालको संरक्षण र पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारले पर्खाल निर्माण, अतिक्रमण र जलकुम्बी हटाउने कार्य र अवलोकन घरसहित पर्यटकीय पूर्वाधार विकास गर्ने योजना अघि सारेको छ।
ताल संरक्षण गर्नको लागि कार्यपालिकामा मैले कुरा राखेको पनि थिएँ। त्यसमा चाहिँ अब त्यहाँ विवाद छ भन्ने कुरा आइसकेपछि उहाँहरूको चाहिँ जो बजेटहरू बन्दा ताल र शोभा तालतिर चाहिँ ढकेल्ने कोसिस गरियो।
चरा विज्ञहरूले यस क्षेत्रलाई चरा पर्यटन क्षेत्रका रूपमा विकास गर्न जोड दिएका छन्। चराको वासस्थान सुरक्षित राख्न, जलाधार क्षेत्र संरक्षण र जैविक विविधता कायम राख्न आवश्यक छ। पुरैनी तालमा भारत तथा तेस्रो मुलुकहरूबाट पनि अनुसन्धानकर्ताहरू आउने गर्दछन्।
शिकार तो ह्यूमन ही कर रहे हैं वो भी, तो अगर मानव सिर्फ दखलंदाजी बर्ड्स पक्षियों में ना करे तो पक्षियों का संरक्षण बहुत बेहतर हो सकता है। सपोर्ट that अगर कोई भी जंगली चरा आप मार के खाते हैं तो वो ज़्यादा से ज़्यादा 100, 200, 300, 400 रुपये के बराबर का ही आपको मीट दे रही है। लेकिन वही चरा अगर आपने किसी फॉरेनर टूरिस्ट को, यूरोपियन टूरिस्ट को दिखाई तो वो आपको मिनिमम $100 दे सकता है और बर्ड्स भी वो लाइव रहेगी। तो बर्ड्स टूरिज्म के ज़रिए हम लोग अपनी रोजी रोटी और बेहतर कर सकते हैं। तो चरा को मारना है तो कैमरे से शूट करवाना है, गोली से नहीं मारना है, पॉइजन से नहीं मारना है।
यहाँका स्थानीय समुदाय र सिद्धेश्वर सहकारी संस्थाले ताल संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। विद्यार्थीहरूले पनि तालको संरक्षण र चरा अवलोकन गर्दै जैविक विविधता संरक्षणको महत्त्वबारे समुदायमा जनचेतना फैलाइरहेका छन्।
समय समयमा यो जनचेतनामूलक कार्यक्रमहरू राखिरहेका छौँ र हाम्रो यो ताल तलैयामा फोहोर नफाल्न अनि समय समयमा सरसफाइ गर्न आग्रह गरिरहेका छौँ र उहाँहरूले अब यसको बारेमा बिस्तारै सिक्दै जानु भइरहेछ र उहाँहरूले साथ सहयोग दिनु भइराखेको छ।
तालको संरक्षणबाट यहाँका बासिन्दाहरूको आयस्रोतमा वृद्धि हुने अपेक्षा गरिएको छ। तालको पानी सिँचाइका लागि उपयोगी छ र माछा पालनबाट समुदायको आय बढेको छ। ताललाई पर्यटकीय सर्किटमा समेट्ने योजना कार्यान्वयन गर्न सकेमा स्थानीय समुदायमा रोजगारी सिर्जना हुन सक्नेछ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, पुरैनी ताल, बेलौरी, कञ्चनपुर।